नमस्कार, घरको शिक्षाको अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म मेरो नवौँ किताब घरको शिक्षा पढेर यहाँहरूलाई सुनाइरहेको छु। यसै क्रममा बालबालिका कसरी असल बनाउने, कसरी चाहिँ बालबालिकालाई हेर्ने हाम्रो दृष्टिकोण बदल्ने भन्ने विषयमा मैले कुराकानी गरिराखेको छु, आफ्ना कुरा राखिराखेको छु। त्यसै क्रममा चाहिँ म आज फेरि अर्को अनुच्छेद पढेर यहाँहरूलाई सुनाउँछु। हामी हाम्रा नानी बाबुहरू असल बनुन् भन्ने चाहन्छौँ, नैतिकवान बनुन् भन्ने चाहना राख्छौँ। विशेष गरी परिवार र समाजले मन पराउने बानी व्यवहार होस् भन्ने हाम्रो चाहना हुन्छ र उनीहरूले देखाउने क्रियाकलाप पनि परिवार र समाजले मन पराउने होस् भन्ने हामी चाहन्छौँ। जस्तै झुठो नबोल्ने, भनेको मान्ने, पढाइमा ध्यान दिने, दाजुभाइ दिदीबहिनीहरूसँग झगडा नगर्ने, अरूलाई सहयोग गर्ने, सामाजिक मूल्य र मान्यताको कदर गर्ने जस्ता गुण विकास हुँदै गएका छन् उत्तर बाल्यावस्थामा भने यसलाई नैतिक अभिव्यक्तिको विकास भएको मान्नुपर्छ। सामान्यतया उत्तर बाल्यावस्थामा दौतरी समूह, सामाजिक अन्तर्क्रिया, घर परिवारले अङ्गीकार गरेका सामाजिक आचरण र नियम, केटाकेटीले निर्माण गरेका विवेक, परिवारका बाल तालिम विधि, बालबालिकामा रहेको सामाजिक परिवेश, समाजका अग्रजको निर्देशन लगायतका पक्षले बालबालिकाको नैतिक विकासमा प्रभाव पारेको हुन्छ। हामीलाई हाम्रा बालबालिका भोलि गएर असल बनुन् भन्ने चाहना हुन्छ। मानव जीवन सफल हुन निरोगी हुनुपर्छ, तन्दुरुस्त हुनुपर्छ, असल अनि विवेकशील हुनुपर्छ। शिक्षित, सहयोगी, सदाचारी, सद्गुणी, मेहनती र भावनात्मक सन्तुलन भएको व्यक्तित्व हुनुपर्छ। यी गुण वंशाणुगत रूपमा पनि आएका हुन सक्छन्, तर हुर्कने वातावरण राम्रो भएन भने यसरी हुनुपर्ने विकासमा बाधा हुन जान्छ। वंशाणुगत गुणलाई गतिशील बनाउने घरको, स्कुलको र समाजको वातावरणले नै हो। पोषण, उत्प्रेरणा, स्वास्थ्य सेवा, संरक्षण, स्याहार तथा सिकाइको अवस्थाले हुने हो सर्वाङ्गीण विकास। शारीरिक वृद्धि, बौद्धिक, भाषा, संवेग र सामाजिक विकास नै बालबालिकाको सर्वाङ्गीण विकास हो। यी सबै विकास एकअर्कामा अन्तर्सम्बन्धित हुन्छन्। एउटा विकासमा अवरोध भयो भने अरू विकासमा बाधा पुग्छ। शरीरको तौल र उचाइ बढ्नु शारीरिक विकास हो। शरीरका काम गर्नुपर्ने सबै अङ्गले राम्रोसँग काम गर्ने गरी विकास हुनुपर्छ। प्रारम्भिक र उत्तर बाल्यावस्थामा शारीरिक विकास तीव्र गतिमा हुन्छ। ठुला मांसपेशी, हात, गोडा, पाखुरा जस्ता स्थूल शरीर र आँखा, कान, नाक, मुख, छाला जस्ता चेतन शक्ति दिने सूक्ष्म शारीरिक क्षमताको विकास तीव्र रूपमा हुन्छ। चेतन शक्ति तथा इन्द्रियको क्षमता, हत्केला, औँला समन्वयन गरी सञ्चालन गर्ने क्षमताको विकास हुनु नै सूक्ष्म अङ्गको विकास हो। लालन पालन गर्दा शारीरिक विकासलाई ध्यान दिनुपर्छ। मस्तिष्कको वृद्धि तथा चेतनाको विकास बौद्धिक विकास हो। बौद्धिक विकास भनेको विवेकको विकास हो। विवेक भनेको के गर्नु हुन्छ, के गर्नु हुँदैन भनेर थाहा पाउने चेतना हो, थाहा पाउने एउटा विकास हो। स्मरण शक्ति र तार्किक क्षमताको विकास हो। समस्या सुल्झाउने र विश्लेषण गर्ने चेतनाको विकास हो।
आवाज सुन्ने, फरक छुट्याउन सक्ने, सानो ठुलो पत्ता लगाउने, गन्ती गर्ने, आकार प्रकार थाहा पाउने, सोचेर बोल्ने, तर्क गर्ने जस्ता क्षमता बौद्धिक विकासका उदाहरण हुन्। हाम्रा नानी बाबुहरूमा यस्तो विकास भएको छ कि छैन भनेर हामीले अवलोकन गर्न सक्छौँ, जाँच्न सक्छौँ। सुन्ने, बोल्ने, कुराकानी र सञ्चार गर्ने क्षमताको विकास भाषिक विकास हो। शिशुले सबैभन्दा पहिला आमा बुबा र अरूले बोलेको सुनेर ध्वनि, शब्द र यसको अर्थ बुझ्न सक्छन्। सानैदेखि सुन्ने अवसरले भाषा र सञ्चारको विकास हुन्छ। अभिभावकले बालबालिकासँग कुराकानी गर्ने, कथा सुनाउने, गीत गाउने, वस्तुको नाम भन्ने, चित्र देखाएर बयान गर्ने गर्नाले भाषाको विकास हुन्छ। सुन्ने, बोल्ने, हेर्ने, पढ्ने र केरकार गर्ने अवसरले भाषा विकासको आधार बन्छ। किताब हेर्ने र यसबारेमा बताइदियो भने बाल्य अवस्थादेखि नै किताब पढ्ने अनि किताब पढ्ने रुचि जाग्छ। आन्तरिक अनुभूतिको विकास संवेगात्मक विकास हो। यसलाई भावनात्मक विकास पनि भनिन्छ। माया, विश्वास, उत्सुकता, रिस, डर, घृणा, सुरक्षा, प्रेम जस्ता विकास संवेगात्मक विकास हुन्। सुनेर, देखेर, हेरेर, गरेर मनभित्रैबाट निस्किने भावना संवेग हुन्। अरूप्रति देखाउने व्यवहार नै संवेगात्मक व्यवहार हो। कराएर, चिच्याएर, रिस देखाएर, हाँसेर आफ्नो मनमा भएका संवेग व्यक्त गर्छन् बालबालिका। बालबालिका सधैँ आफूलाई माया मात्र गरून् भन्ठान्छन्। हाम्रो यहाँनिर पनि रङ हुन्छ, उनीहरू माया मात्र खोज्छन् अनि हामी चाहिँ त्यो रिस देखाएर, डर देखाएर, त्रास देखाएर उनीहरूलाई आतङ्कित बनाइराखेका हुन्छौँ। बालबालिकाको संवेगात्मक विकासका लागि माया, ममता, स्नेह, प्रोत्साहन, स्याबासी आवश्यक तत्त्व हो। आमा बुबा, परिवार, छिमेकबाट माया, स्नेह पाउने आश गरिराखेका हुन्छन् बालबालिका। बालबालिकाले चाहेको जस्तो व्यवहार पाएनन् भने संवेगात्मक सन्तुलन कायम हुँदैन। संवेगात्मक सन्तुलन भएन भने डराउने, आत्मविश्वास कम हुने, आत्मनिर्भर नहुने जस्ता समस्या हुन्छन्। बाल्यकालमा देखिएको यस्तो संवेगात्मक असन्तुलन पछिसम्म रहन्छ। त्यही भएर माया खोज्ने बालबालिकालाई माया गरौँ। मैले भनेको छु, माया सँगसँगै नियम पनि सिकाउँ। त्यो चाहिँ नियम भनेको चाहिँ गर्न नहुने काम नगरौँ, गर्न बिग्रिने, मासिने, नासिने कामहरू नगरौँ, जुन कुराले चाहिँ आफ्नो हित गर्दैन, समाजको हित गर्दैन, परिवारको हित गर्दैन, त्यस्ता कुरा नगरौँ भनेर सिकाउनु भनेको चाहिँ एउटा नियममा बस्न सिकाउनु हो र नियममा बाँध्नु हो। रिसाउने, झगडालु हुने, जे काम गर्न पनि नचाहने, एक्लै बसिरहन खोज्ने, टोलाएर बस्ने, डराउने जस्ता समस्या देखिन्छन् संवेगात्मक असन्तुलनले। ओछ्यानमै पिसाब गर्ने, औँला चुसिरहने, नङ टोक्ने जस्ता समस्या देखिन्छन्। माया पाएका, हौसला मिलेका, प्रेरणा पाएका बालबालिका आत्मनिर्भर हुन्छन्, आफ्नो काम आफै गर्न सक्ने हुन्छन्। बालबालिकाका जिज्ञासा पुरा गरिदिने, सोधेको जवाफ दिने, वातावरणमा घुलमिल गराउने, कथा सुनाउने, आफू पनि उनीहरू जस्तै भएर खेलिदिने गर्नाले संवेगात्मक सन्तुलन कायम हुन्छ। म बाल विकासका अरू चरणहरू म आउने अङ्कहरूमा भन्नेछु। मैले यो अङ्कमा जोड दिएर भनेको कुरा चाहिँ बालबालिकाको संवेगात्मक विकास, बौद्धिक विकासका कुराहरू मैले गरेँ र बालबालिका माया मात्र खोज्छन् भन्ने कुरा पनि यहाँहरूलाई मैले बारम्बार भन्दै आएको छु। आज पनि भने, उनीहरू माया खोज्छन्, हामी चाहिँ डर, त्रास, रिस देखाएर उनीहरूको त्यो एउटा संवेगात्मक सन्तुलन हुने अवस्था खलबल्याउँछौँ। त्यही भएर उनीहरूको विकास राम्रोसँग भएको हुँदैन। अनि किशोर अवस्थामा पुगेपछि अनेक किसिमका समस्याहरू उनीहरूमा देखिन्छ र हामी त्यही समस्याको जाँतोमा पिल्सिएर चाहिँ यता भौतारिने उता भौतारिने, यस्तो समस्या भयो उस्तो समस्या भयो भनेर गुनासाका पहाडहरू बोकेर चाहिँ हामी भौतारिने गर्छौँ। र यसका लागि सानैमा ध्यान दिउँ, अझ सकिन्छ गर्भावस्थादेखि नै ध्यान दिउँ, त्यति सकिएन जन्म अवस्थादेखि ध्यान दिउँ, नभए पनि प्रारम्भिक बाल्यावस्था 2 वर्षदेखि सुरु हुन्छ। यो बेलादेखि चाहिँ मैले भनेका जस्ता कुराहरू गरौँ र यो संवेगात्मक असन्तुलन हुने अवस्थाबाट चाहिँ हामी बालबालिकालाई मुक्त राखौँ। यही आग्रह गर्दै यहाँहरू समक्ष बिदा भएँ। धन्यवाद।